नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले सामाजिक सुरक्षा कोषमा सहभागी हुनेहरूका लागि तलबमा कर कसरी काट्नुपर्छ, हामीले एक महिना अगाडि एउटा भिडियो ल्याएको थिएँ र त्यसमा चाहिँ मैले एउटा एक्सल टेम्प्लेट तपाईहरुलाई उपलब्ध पनि गराइसकेको छु। त्यसमा चाहिँ सामाजिक सुरक्षा कोषमा आवद्ध नभएकाहरूको लागि थियो भने अब सामाजिक सुरक्षा कोषमा यदि आवद्ध हुनुभएको छ, तपाईको संस्था, तपाईको कम्पनी आवद्ध छ र तपाईहरु आवद्ध हुनुहुन्छ भने करको तपाईले लाग्ने तलबमा लाग्ने कर फरक हुन्छ र यो कर कसरी निकाल्ने म टेम्प्लेट तपाईलाई उपलब्ध गराउनेछु र त्यो टेम्प्लेट कसरी हामीले चलाउँछौँ त्यसको बारेमा युज गर्छौँ त्यसको बारेमा आज यस भिडियोमा डिटेल रूपमा तपाईलाई भन्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई तपाईलाई टेम्प्लेट चाहिन्छ भने तपाईलाई यो टेम्प्लेट उपलब्ध गराउन सक्छु, इमेल गर्नुहोला। धेरै साथीहरूले पुरानो भिडियोमा कमेन्ट गर्नुभएको छ टेम्प्लेट उपलब्ध मात्र गराइदिनु भनेर, तपाईहरुको इमेल एड्रेस हुँदैन, म कसरी उपलब्ध गराउने। र यदि तपाईलाई टेम्प्लेट चाहिन्छ भने मैले धेरैलाई टेम्प्लेट उपलब्ध गराइसकेको छु र टेम्प्लेट चाहिन्छ भने इमेल गर्नुहोला, nepalitalim@gmail.com मा इमेल गर्नुहोला। र यो भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो सब्स्क्राइब गर्नुहोस् र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू निरन्तर तपाईको इमेलसम्म प्राप्त हुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। मैले भनिसकेको छु सामाजिक सुरक्षा कोषमा आबद्धहरूको लागि तलबमा कर कसरी निकाल्ने। मैले एउटा एक्सल टेम्प्लेट रेडी बनाएर राखेको छु। फर्मेट पहिलाको जस्तै छ। पुरानो भिडियो जुन सामाजिक सुरक्षा कोषमा आबद्ध नभएकाहरूको लागि ट्याक्स कसरी काट्ने त्यो भिडियो हेर्नुभयो भने तपाईँले त्यसबाट यो टेम्प्लेट चलाउन सक्नुहुनेछ, सजिलै जान्नुहुनेछ। र सामाजिक सुरक्षा कोषमा कुल कन्ट्रिब्युसन 31% चाहिन्छ, जसमा चाहिँ इम्प्लोयर, रोजगारदाता र रोजगार पाउने व्यक्तिले दुवैले गरेर यो 31% कन्ट्रिब्युसन हुनुपर्छ, जसमा चाहिँ तलबको बेसिक स्यालेरीको पहिला हामी नागरिक लगानीको सञ्चय कोष यसरी चाहिँ ग्र्याचुइटी उपदान भयो यी अमाउन्टहरू राख्थ्यौँ भने अहिले चाहिँ त्यस्तो छैन। सामाजिक सुरक्षा कोषमा गइसकेपछि एकमुष्ट रूपमा 31% जम्मा गर्नुपर्छ र इम्प्लोयर जो रोजगारदाता छ उसले 20% आफ्नो कर्मचारीहरूको बेसिक स्यालेरीको 20% जम्मा गरिदिनुपर्छ र कर्मचारीहरूले 11% जम्मा गर्नुपर्छ। र यदि सामाजिक सुरक्षा कोषमा हामी गयौँ भने कसरी तलबमा लाग्ने कर कसरी घट्छ या कसरी बढ्छ र कसरी क्यालकुलेसन गर्छौँ अब त्यसको बारेमा हामी जान्छौँ। त्योभन्दा पहिला सामाजिक सुरक्षा कोषमा गइसकेपछि हामी ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, हामी अहिले इम्प्लोइमेन्टको मात्र हेरिरहेका छौँ, रोजगारको आयबाट प्राप्त हुने, पारिश्रमिक आयबाट प्राप्त हुने जुन आम्दानी छ त्यसमा कर कसरी काट्ने त्यसको मात्र हेरिरहेका छौँ र सामाजिक सुरक्षा कोषमा आबद्ध भएको हकमा हामी हेरिरहेका छौँ। पहिला हामीले इम्प्लोयरले 20% कसरी तिर्छ त, इम्प्लोयरले 20% प्रोभिडेन्ट फन्ड जुन सञ्चय कोषको बापत 10%, त्यसपछि ग्र्याचुटी उपदानको बापत 8.33% र प्लस 1.67%, 1.67% जोडेर 20% हुन्छ एकमुष्ट रूपमा। अहिले चाहिँ यसरी छुट्टा छुट्टै तिरिँदैन, छुट्टा छुट्टै लेखिँदैन पनि, यसलाई सिधै सामाजिक सुरक्षा कोष भनेर 20% भनेर इम्प्लोयरले बेसिक स्यालेरीको हाल्नुपर्छ। त्यसपछि जब हामी डिडक्सनमा चाहिँ कसरी गर्छौँ त भने टोटलमा 31% हुन्छ सामाजिक सुरक्षा कोष, इम्प्लोइले हाल्नुपर्छ 11%। पहिलाको प्रोभिडेन्ट फन्ड सबैले एक प्रोभिडेन्ट फन्ड हाल्थे 10% र 10-10% इम्प्लोयर इम्प्लोइले दुवैले हाल्थे प्रोभिडेन्ट फन्डमा सञ्चय कोषमा भने यो पनि 10% थियो र हरेक महिना सामाजिक सुरक्षा कोष कर बापतको रूपमा 1% गरी जम्मा 11% गरेर इम्प्लोयरले 20% र इम्प्लोइले 11% गरी 31% हाल्नुपर्छ। र सुरुवातमा चाहिँ हामी करयोग्य आय कसरी निकाल्छौँ त्यसको बारेमा हेर्छौँ, त्यसपछि कर कसरी निकाल्ने त्यसको बारेमा हेर्छौँ। सरस्वती हामी त्योभन्दा पहिला ट्याक्स रेट के हुन्छ त्यसको बारेमा हेरौँ। 76-77 को लागि मैले अलरेडी पुरानो भिडियोमा पनि भनिसकेको छु। सामाजिक सुरक्षा कोषमा लाग्नेहरूको लागि एउटै मात्र चेन्ज छ, जुन सोसल सेक्युरिटी ट्याक्स 1% थियो जुन बेसिक एक्जेम्सनमा लाग्ने गर्थ्यो। सिङ्गललाई इन्डिभिजुअल यदि सिङ्गल हुनुहुन्छ भने तपाईँले 4 लाख एक्जेम्सन पाउनुहुन्छ, त्यसमा चाहिँ 1% थियो पहिला। र सामाजिक सुरक्षा कोषमा जानुहुन्छ भने 0% हुन्छ। यहाँ चाहिँ बेसिक स्ल्याबमा ट्याक्स लाग्दैन, 0 हुन्छ। त्यसपछि कपललाई या म्यारिडलाई पनि त्यही हुन्छ, 4,50,000सम्म, 4,50,000मा चाहिँ 0% कर लाग्छ। यहाँ बेसिक एक्जेम्सनमा चाहिँ 0% कर लाग्छ र बाँकी सबैमा सेम 10, 20, 30 र 36, 20 लाखभन्दा माथि 36। फर्स्ट 1 लाखमा बेसिक एक्जेम्सन क्रस गरिसकेपछि नेक्स्ट 1 लाखमा 10% यदि कपाल हुनुहुन्छ भने, त्यसपछि नेक्स्ट 2 लाख त्यहाँभन्दा क्रस गर्यो भने नेक्स्ट 2 लाखमा 20% र अप टु 20 लाखसम्म 30% र एभब 20 लाख चाहिँ 36% यदि कपाल हुनुहुन्छ भने, त्यसपछि सिङ्गल हुनुहुन्छ भने 4 लाखमा 0 भइहाल्यो बेसिक एक्जेम्सन, नेक्स्टमा 10%, त्यसपछि नेक्स्ट 2 लाखमा 20%, अप टु 20 लाखमा भनेको 13 लाख बाँकी हुन्छ 30% र एभब 20 लाख भनेपछि 36% कर लाग्छ। यसमा चाहिँ पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा करमा 1% लाग्ने थियो, तर सामाजिक सुरक्षा कोषमा आवद्ध भएको हकमा चाहिँ 1% कर लाग्दैन। बाँकी भनेको 10, 20, 30 र 36% हो। र जुन हामीले अलाउेबल डिडक्सनमा क्यालकुलेसन गर्थ्यौँ which ever is lace, यसमा चाहिँ सामाजिक सुरक्षा कोषमा जुन हामीले अमाउन्ट राख्छौँ त्यसलाई 3 लाखसँग कम्पेरिजन गरेर हामी अलाउेबल डिडक्सनमा जान्छौँ। अब हामी ढिलो नगर्ने सरसर जाउँ किनकि भिडियो लामो हुनसक्छ। र अब यहाँ मैले स्यालेरी ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्नको लागि पहिला जस्तै सेम टेम्प्लेटमा बनाएको छु। र यहाँ चाहिँ नेपाल सरकार लेबर एक्ट अनुसार मैले सुरुवातमा मान्छेको जस्तो गभर्मेन्टको बेसिक स्ट्यान्डर्डमा जे छ त्यो अमाउन्ट राखेको छु। बेसिक स्यालेरी अहिले सरकारले लेबर एक्ट अनुसार तोकेको, श्रम नियम अनुसार तोकेको तलब भनेको बेसिक भनेको 8,455 रुपियाँ। तपाईँले यो कोलममा बेसिक सबैको बेसिक स्यालेरी राख्नुपर्छ। र डियरनेस अलाउन्स महँगी भत्ता सरकारले तोकेको 4,995 रुपियाँ। त्यसपछि अब यहाँ हामी सोसल सेक्युरिटी फन्ड, यहाँ चाहिँ सामाजिक सुरक्षा कोषमा यहाँ अमाउन्ट राख्नुपर्छ। सोसल सेक्युरिटी फन्डमा यहाँ 20% इम्प्लोइले कन्ट्रिब्युसन गर्ने अमाउन्ट हामीले राख्ने हो। यहाँ 20% अमाउन्ट यहाँ राख्नु पर्यो भनेको बेसिक स्यालेरीको यो अमाउन्टको 20% यहाँ हुन्छ। मैले यहाँ फर्मुला राखिरहेको छु र टोटलमा चाहिँ 15,141 रुपियाँ यदि सोसल सेक्युरिटी फन्डमा कन्ट्रिब्युसन गर्छ भने 15,141 रुपियाँ तलब हुन्छ। पहिला यहाँ चाहिँ यदि सोसल सेक्युरिटीमा थिएन भने चाहिँ जम्मा 15,000 मात्र हुन्थ्यो, किनकि 10% सञ्चय कोष र ग्रेचुटी 8.33% दिनु पर्थ्यो। र सामाजिक सुरक्षा कोषमा यदि हामी लिस्टेड भइसकेपछि छुट्टै रूपमा इन्स्योरेन्स दिनु पर्दैन। सामाजिक सुरक्षा कोषले जुन 1.67% एक्स्ट्रा तिरेको हुन्छ ग्रेचुटी र प्रोभिडेन्ट फन्ड बाहेक इन्स्योरेन्सको लागि, यसैले लेबर एक्ट अनुसारको 7 लाखको एक्सिडेन्टल डेथ इन्स्योरेन्स र 1 लाखको हेल्थ इन्स्योरेन्स यसै अमाउन्टबाट कभर हुने भएकोले इम्प्लोयरले एडिसनल स्टाफको इन्स्योरेन्स गरिदिनु पर्दैन। र यहाँ कति भयो त 15,141 रुपियाँ भयो। अब यहाँ मन्थ छुट्याउने कति महिनाको लागि हो, जस्तो कसैको तलब बिचमा इन्क्रिमेन्ट हुन्छ भने त्यस्तो अवस्थामा कति महिना चाहिँ यो स्यालेरी हुन्छ र अर्को महिना जस्तो इन्क्रिमेन्ट भयो यो 6 महिनाको लागि हो भने नेक्स्ट 6 महिना यहाँ आएर बस्छ। र इन्क्रिमेन्ट पर्सेन्टेज अब तपाईँले यहाँ स्टाफको स्यालेरी जस्तो श्रावणदेखि सुरु भएर 6 महिनापछि इन्क्रिज हुन्छ भने 10% इन्क्रिज हुन्छ भने तपाईँले यहाँ 10%, अब 10%मा हामी बेसिकदेखि लिएर अलाउन्स सबैमा इन्क्रिमेन्ट राखेर गरेका छौँ। यदि यो इन्क्रिमेन्ट हुँदैन भने यहाँ तपाईँले 0% राखिदिनु होला र यसलाई 12 महिनाको 12 महिना यहाँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि अब यहाँ दसैँ अलाउन्स 1 महिना बराबरको स्यालेरी दिनुपर्छ र यहाँ 1 महिना बराबरको। र annual bonus, normally annual bonus चाहिँ प्रायः छुट्याइएकोमा चाहिँ 10% 20% यसरी पनि दिने गरिएको छ तलबको। र कम्पनीले कस्तो प्रोग्रेस गर्छ, कुनै कम्पनी हुन्छ कुनै कम्पनीमा हुँदैन, जस्तो यहाँ चाहिँ छैन भन्न मानौँ। र बेसिक स्यालेरी टोटल भनेको चाहिँ यहाँ 1,01,000 12 महिनाको गरेर यति भयो। र डिएनएस अलाउन्समा 59,940 रुपियाँ, त्यसपछि सोसल सेक्युरिटी फन्डमा 20,292 रुपियाँ र लमसम अमाउन्ट जुन दसैँ अलाउन्सको थियो गरेर कुल जम्मा तलब चाहिँ 1,90,147 रुपियाँ भयो। अब यहाँ 31% अब चाहिँ अप्रुभ रिटायरमेन्ट फन्डमा हामी कति पर्सेन्ट कति रुपियाँ घटाउन पाउँछौँ त्यसको हेर्नको लागि यहाँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ सोसल सेक्युरिटी फन्डमा कति प्रतिशत जम्मा गर्नुपर्छ त हर महिना बेसिक स्यालेरीको 31% जम्मा गर्नुपर्छ। र हामीले यहाँ बेसिक स्यालेरीको यो स्यालेरीको 31% क्यालकुलेसन गर्छौँ। र यहाँ अलाउएबल डिडक्सनमा के फर्मुला लाग्छ त? 3 लाखभन्दा कम छ भने यही अमाउन्ट सेलेक्सन हुन्छ, यही अमाउन्ट आउँछ। यदि 3 लाखभन्दा बढी सोसल सेक्युरिटी फन्डमा जम्मा भयो भने 3 लाख मात्र कट्छ, which ever is less छ, म्याक्सिमम 3 लाख, 1/3 अफ यो अमाउन्टको 1/3 भनेको यहाँ 63,000 भइहाल्यो, 1/3 भनेको। र म्याक्सिमम 3 लाख जुनमा कम छ यो चाहिँ यहाँ अलाउएबल डिडक्सन हुन्छ। र adjusted taxable income A minus B, यहाँ allowable deduction under section 63 घटाइसकेपछि यो माइनस यो गर्दाखेरि 31,000 गर्दाखेरि 1,59,000 58,000 आयो। र अब यहाँ लेस डोनेसनको डिडक्सनहरू छैन, डोनेसनको बारेमा मैले भनिसकेको छु लास्ट भिडियोमा, त्यो हेर्नुहोला। र डोनेसन छैन भनेपछि यहाँ चाहिँ 1,58,694 टोटल ट्याक्सेबल इन्कम आयो, ग्रस ट्याक्सेबल इन्कम आयो। र रिमोट एरिया अलाउन्सेस, रिमोट एरियामा पनि एक्जेम्सन पाउँछ। यदि रिमोट एरिया not applicable भए not applicable drop डाउनमा राख्दैछु। यदि ABCD जस्तो ए भए 50,000, 40,000, बी भए 40,000, सी भए यसरी विभिन्न उसमा चाहिँ पाउनु यसमा एक्जेम्सन पाउँछ र त्यसको लागि तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। र ABCD कुन हो या पर्दैन यहाँ छुट्याउनु पर्ने हुन्छ। मानौ पर्दैन भनेर मैले not applicable भनेर मैले यहाँ not applicable भनेर भने। र यहाँ इन्सुरेन्स प्रिमियम, अब इन्सुरेन्स प्रिमियम म्यानुअली हाल्नुपर्छ। जस्तो यो मान्छेको लाइफ इन्सुरेन्स प्रिमियम 10,000 महिनामा वर्षमा तिर्छ भने 10,000 यहाँ हालिदिने। र रिमोट एरिया छैन र यहाँ टोटल डिडक्सन चाहिँ यहाँ 10,000 भयो। र इन्सुरेन्स चाहिँ अलाउएबल, यो चाहिँ इन्सुरेन्स एक्चुअल राख्ने र अलाउएबल जहिले पनि 25,000 म्याक्सिमम पर एनएम छ र 25,000 भन्दा माथि गयो जस्तो 26,000 भयो भने अटोमेटिकली यहाँ 25,000 मात्र देखा पर्छ, किनभने 25,000 अलाउएबल छ। यसरी नै फर्मुला मैले सेट गरेको छु। त्यसपछि अब यहाँ चाहिँ जस्तो 10,000 छ भने 10,000 भयो, यदि 25,000 को लिमिट क्रस भयो भने मात्र यसमा चाहिँ फर्मुलाले काम गर्न थाल्छ। त्यसपछि अब हामी टोटल ट्याक्सेबल इन्कम यो पनि घटाइसकेपछि फर्दर रिडक्सन भन्ने घटाइसकेपछि 1,48,694 रुपियाँ आयो। र यो अब तपाईँले ट्याक्स पेयर स्ट्याटस के छ त, सिङ्गल छ कि सिङ्गल वुमेन छ कि कपाल छ। मैले चाहिँ यहाँ सिङ्गल र सिङ्गल वुमेनलाई एउटै फर्मुला लाएर ट्याक्स क्यालकुलेसन गरेर पछि सिङ्गल वुमेन ट्याक्स क्रेडिट यहाँ क्यालकुलेसन गरेको छु। पछिल्लो टेम्प्लेटमा साथीहरूले सोध्नु भएको थियो सिङ्गल वुमेन र सिङ्गललाई एउटै ट्याक्स क्यालकुलेट भयो भने सायद उहाँले चाहिँ यहाँ ट्याक्स क्रेडिटमा ध्यान दिनु भएन। र यहाँ सिङ्गल छ भने अब बेसिक एक्जेम्सन यदि सिङ्गल कपाल जुन भए पनि 4,50,000 भन्दा त कमै भयो उसको ट्याक्सेबल इन्कम। त्यस कारणले यदि ट्याक्सेबल इन्कम कम छ भने सोसल सेक्युरिटी त जेरो लाग्छ, सोसल सेक्युरिटीमा सोसल सेक्युरिटी ट्याक्स जेरो लाग्छ र सोसल सेक्युरिटी ट्याक्स जुन 1% थियो लाग्दैन, त्यहाँभन्दा माथिको मात्र लाग्छ। त्यस कारणले अब यो वर्ष यदि उहाँको ट्याक्सेबल इन्कम 1,48,000 हो भने अब 1 रुपियाँ पनि तिर्नु परेन र ट्याक्स तिर्नु नपरेपछि यहाँ सिङ्गल वुमेन क्रेडिट पनि भएन। अब केही इक्जाम्पल हेरौँ हामी। जस्तो यहाँ चाहिँ जस्तो म चाहिँ हरिबहादुर श्रेष्ठ मानौँ, एउटा नाम लेखेँ ABC Z mister Z Rana. मैले यसरी दुईटा गरेँ यहाँ, जस्ट फाइनेन्स म्यानेजर एउटा चाहिँ प्रोग्राम अफिसर। तपाईँले यहाँ चाहिँ जति पनि एड गर्न सक्नुहुन्छ, जस्ट तपाईँले यसरी फर्मुला मात्र तानिदिनु होला तल, झन् झन् 15 जनाको लागि त छ, तपाईँले सर र यसरी फर्मुला तानिदिनु भयो भने भइ नै हाल्छ। अब यहाँ म जस्तो उहाँको तलब चाहिँ 50,000 बेसिक स्यालेरी राख्छु। 50,000 बेसिक स्यालेरी राखेपछि नर्मली बेसिक स्यालेरी भनेको 60% हुन्छ र अलाउन्स प्रायः मान्छेले चाहिँ 40-60 को दरमा राख्ने गरिन्छ। जस्तो हामीले चाहिँ यहाँ 30,000 चाहिँ अलाउन्स छ पर मन्थ मानेर राखौँ र यो 6 महिनापछि इन्क्रिज हुन्छ भनेर हामीले यसलाई चाहिँ एज्युम गरौँ, 6 महिनापछि इन्क्रिज हुन्छ। र सोसल सेक्युरिटी ट्याक्सको लागि, सोसल सेक्युरिटी फन्डको लागि म यहाँ गरिदिन्छु भनेको यसको चाहिँ 20% भनेको 10,000 पर महिना उसको तलब चाहिँ ग्रस मन्थली स्यालेरी 90,000 6 महिनाको लागि, 6 महिनाको लागि भयो। अब यहाँ उसको तलब 10%ले इन्क्रिज हुन्छ मानौँ, त्यसपछि अब 6 महिनाको लागि 10%ले इन्क्रिज हुन्छ। अटोमेटिकली तपाईँले फर्स्ट यो गरेपछि सेकेन्डमा केही पनि गर्नु पर्दैन, जस्ट तपाईँले यहाँ मन्थ र पर्सेन्टेज इन्क्रिज गरिदिने हो। लमसम अमाउन्ट अब टोटलमा दसैँ अलाउन्स सेकेन्डबाट ताने 6-6 महिना गर्दाखेरि यो इन्क्रिमेन्ट अमाउन्टबाट पर्छ प्रायः, र मैले यहाँबाट तानिदिएँ। पुस भनेपछि फर्स्टबाटै इन्क्रिमेन्ट नहुँदै पर्छ, यहाँबाट तानिदिन्छु म दसैँ अलाउन्स चाहिँ, किनभने साउनदेखि यदि गऱ्यौँ भने फर्स्टमै पर्छ। र 50,000 दसैँ अलाउन्स र लमसम बोनस पनि छ, मानौँ 5 लाख उसले बोनस पायो। जे जति पनि बेनिफिट पाउँछ सबै जोड्नुपर्छ। र हामीले यहाँ अब उसको बेसिक स्यालेरी 6 लाख 3,60,000, डियरनेस अलाउन्स, सोसल सेक्युरिटी फन्डमा 1,20,000 र लमसममा 5,50,000, यो दसैँ र बोनस गरेर 16,30,000 यसको तलब भयो। 16,30,000 तलब भइसकेपछि यहाँ चाहिँ 1,86,000 31% भनेपछि बेसिक स्यालेरीको 31% भनेको यहाँ 1,86,000 पर्यो। टोटलमा उसको 6 लाख आयो र 6 एकपल्ट फेरि म क्यालकुलेट पनि गरेर हेर्छु भनेपछि 1,86,000 रुपियाँ डिपोजिट भयो। र यहाँ चाहिँ रिटायरमेन्ट फन्ड टोटलमा चाहिँ 1,86,000 भयो र अप्रुभ रिटायरमेन्ट फन्डमा, र म्याक्सिमम् 3 लाखभन्दा कम भएको कारणले यहाँ 1,86,000 मात्र अलाउेबल भयो। यदि कसै यहाँ चाहिँ यदि म म्यानुअल राखिदिन्छु 4 लाख भयो भने यहाँ 3 लाख मात्र तपाईँले हेर्नुभयो, 4 लाख हो भने 3 लाख मात्र आयो। र यो चाहिँ फर्मुला अनुसार 1,86,000 र उसको टोटल स्यालेरी 14,40,000 भयो। र यहाँ रिमोट एरियामा आउनु उसको ए छ भने 50,000 अटोमेटिकल्ली यहाँ चाहिँ घटिसक्यो। र लाइफ इन्सुरेन्स प्रिमियम उसको 30,000 छ भने एनुअल्ली उसको एलोएबल 25,000 हो र 25 र यो 50 गरेर 75,000 उसले घटाउनु पायो। र टोटल अब उसको ट्याक्सेबल इन्कम 13,69,000 रुपियाँ भयो। र ऊ यदि सिङ्गल हो, अब यहाँ सोसल सेक्युरिटी ट्याक्स लागेन र सिङ्गल हो भने एक्जेम्सन अनुसार यहाँ चाहिँ 10%, 20%, 30%मा ट्याक्स गयो र यहाँ टोटल ट्याक्स ग्रस ट्याक्स चाहिँ 2,50,700 रुपियाँ यतिले ट्याक्स तिर्नुपर्ने अवस्था देखियो। र यहाँ यदि सिङ्गल वुमेन हो भने तपाईँ सिङ्गल वुमेन छानिदिनुहोस्। सिङ्गल वुमेन छान्न साथ यहाँ tax credit, single women tax credit भनेको यो टोटल ग्रस ट्याक्सको सिङ्गल वुमेन हो भने यहाँ चाहिँ 10% दरले उसले ट्याक्स क्रेडिट पाउँछ, 10% यहाँ पाइसक्यो। र अब मेडिकल ट्याक्स क्रेडिट भनेको चाहिँ मैले पछिल्लो भिडियोमा भनिसकेको छु, 15% अफ एनुअल र 750मा whichever is less छ, यहाँ चाहिँ 750 राखौँ होइन। र त्यसपछि एनुअल ट्याक्स भनेको यो घटाइसकेपछि यो भयो 2,24,000 ट्याक्स भयो। भनेपछि यसलाई मन्थली डिभाइड गर्दाखेरि तपाईँले एस्टिमेटेड ट्याक्स चाहिँ कति उठाउनु पर्यो त 18,740 रुपियाँ। र अब यहाँ तपाईँले पेड मन्थ यदि 0 छ, अब तपाईँले जस्तो साउनमा गर्दै हुनुहुन्छ, जस्तो 5 महिनापछि 6 महिनापछि तपाईँले 6 महिनापछि उसको मन्थली कति उठाउने सातौँ महिना भनेर यहाँ 6 महिना चाहिँ यदि कलेक्सन भइसकेको छ भने सातौँ महिनाको लागि टोटल 6 महिनासम्म तिरेको ट्याक्स कति हो त भन्नको लागि मैले अर्को एउटा सिट बनाएको छु मन्थली स्टेटमेन्ट। यहाँ चाहिँ हरेक मान्छेलाई जस्तो यहाँ हामीले 3 जनाको नाम लियौँ, यहाँ 3 जनाको 6 महिनासम्म उसले तिरेको ट्याक्स यहाँ राख्नु पर्यो त तपाईँले। जस्तो दोस्रोमा मैले यहाँ साउनमा, भदौमा र एक महिना चाहिँ 300 मात्र भयो, 500 मात्र तिरिएछ होइन। यसरी 1 2 3 4 5 हरेक महिना तपाईँले जुन काटिसकेपछि डिडक्सन गरिसकेपछि यो सिट पनि भर्ने गर्नुहोस्। र 94,200 रुपियाँ उसको ट्याक्स काटिसकेको रहेछ। यहाँ चाहिँ अब मैले तानेर 94,200 रुपियाँ पेड भनेर राखेँ। अब सातौँ महिनाको लागि 6 महिना पेड भइसकेपछि सातौँ महिनाको लागि कति भयो त, अब महिना 6 महिना बाँकी छ, यो डिभाइड गरेर यहाँ चाहिँ 21,780 रुपियाँको दरले अब सातौँ महिनादेखि ट्याक्स काट्नुपर्ने भयो। यदि 18,740 नै तिरेको भए सेम अमाउन्ट हुन्थ्यो। यसरी तपाईँले यो पार्टबाट पनि अब नेक्स्ट महिना कति ट्याक्स काट्नुपर्छ भनेर एसेसमेन्ट गर्न पनि सक्नुहुन्छ। र अब एउटा 20 लाखभन्दा बढीको हेरौँ अझै, जस्तो यसलाई चाहिँ प्रोग्राम डिरेक्टरै गरौँ, किनभने म्यानेजरभन्दा डिरेक्टरको तलब त पक्कै बढी हुँदैन होइन। जस्तो यहाँ म 1,50,000 बेसिक भनेर हाल्छु र यहाँ चाहिँ 50,000 अलाउन्सेस छ, उसको 30,000, यहाँ चाहिँ टोटलमा 2,30,000 मन्थली स्यालेरी भयो। र यसमा 5% इन्क्रिमेन्ट हो भने यदि यहाँ 6 महिनापछि नै बढ्छ मानौँ भने उसको टोटल चाहिँ 2,41,000 भने मन्थली यहाँ चाहिँ पहिला 2,30,000 थियो, इन्क्रिमेन्ट भएर 2,41,000, दसैँ एलाउन्स पनि यो आयो र एनुअल बोनस पनि 5 लाख कमायो भने टोटलमा चाहिँ ग्रस स्यालेरी 18 लाख, 6 लाख चाहिँ डियरनेस एलाउन्स, यो टोटल गरी 34 लाख यो भयो। अब यहाँ हेर्नुहोस्, उसको सोसल सेक्युरिटी भनेको 31% अफ 18 लाख भनेको 5,58,000 र यहाँ टोटल रिटायरमेन्ट कन्ट्रिब्युसन 5,58,000 इयरली भयो, तर उसले एलोएबल चाहिँ जम्मा 3 लाख मात्र पायो र 31,10,000 रुपियाँ एडजस्टेड ट्याक्सेबल इन्कम। त्यसपछि ग्रस ट्याक्सेबल इन्कम यहाँ डोनेसन छैन, 31 लाख भयो, 10,000 भयो र लाइफ इन्सुरेन्स प्रिमियम पनि 15-20 हजारको भनौँ भने उसको 20,000 अलाउेबल पायो र यसमा रिमोटनेस अलाउन्स चाहिँ सीमा रहेछ भने 30,000 पायो। टोटल गरेर उसको चाहिँ 50,000 घट्यो र टोटल ट्याक्सेबल इन्कम 30,60,000 भयो। र अब यहाँ ट्याक्स तपाईँले जस्तो यसलाई अब सिङ्गल हो भने यहाँ चाहिँ ट्याक्स 10%, 20%, 30% र 36%मा नि गयो गर्दाखेरि 8,21,600 रुपियाँ ट्याक्स तिर्नु पर्यो। यदि कपाल छ भने तपाईँले यहाँ चट्ट चेन्ज गरिदिनुहोस्, यहाँ 8,06,000 मात्र ट्याक्स तिर्नु पर्यो। र यहाँ चाहिँ यदि सिङ्गल वुमेन हो भने सिङ्गल वुमेन गरिदिनुहोस्, यहाँ चाहिँ सिङ्गल अनुसार पहिला ट्याक्स क्यालकुलेसन भयो र ट्याक्स क्रेडिट 10% यो टोटलको ट्याक्स क्रेडिट 82,000 रुपियाँ ट्याक्स पायो, क्रेडिट पायो। त्यसपछि 7,39,440 रुपियाँ टोटल ट्याक्स भयो र मन्थली यहाँ चाहिँ 12 महिनाले डिभाइड गर्दाखेरि 61,620 रुपियाँ। यसरी ट्याक्स क्यालकुलेसन हुन्छ। तपाईँले सिर्फ यहाँ ड्रपडाउन मेन्युमा जुन ट्याक्स चुज ट्याक्स पेयर स्ट्याटसमा तपाईँले सिङ्गल हो कि सिङ्गल वुमेन हो कि कपाल हो तपाईँले छान्नुपर्ने हुन्छ। यो चेन्ज गर्न साथ अटोमेटिकली यो ठाउँमा चाहिँ 10%मा कति ट्याक्स तिर्नुपर्छ, 20%मा कति ट्याक्स तिर्नुपर्छ, 30%मा कति ट्याक्स तिर्नुपर्छ, जस्तो 36%मा कति ट्याक्स तिर्नुपर्छ। यदि यो स्ल्याबसम्म पुगेन भने अटोमेटिकली जिरो भएर आउँछ र सोसल सेक्युरिटीमा जिरो भएर आउँछ सोसल सेक्युरिटी ट्याक्समा। यो भयो। हामीले आज के हेर्यौँ त सोसल सेक्युरिटी फन्डमा आवद्ध भयो भने ट्याक्स क्यालकुलेसन के हुन्छ भनेर हेऱ्यौँ। सोसल सेक्युरिटीमा आवद्ध नभएकाहरू नन लिस्टेडहरूको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति त्यो भिडियो पनि लामो भएको छ, यो भिडियो पनि अझै धेरै लामो भइसकेको छ। तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले इमेल गर्न सक्नुहुन्छ nepalitalim@gmail.com यो टेम्प्लेट पाउनको लागि पनि इमेल गर्नुहोला, भिडियोलाई लाइक र सेयर गरिदिनु होला र मलाई इमेल गरिदिनु भयो भने मलाई अझै हौसला मिल्नेछ कि म एकदम समय निकालेर यो भिडियो बनाइरहेको छु, मलाई हौसला मिल्नेछ कि फर्दर अरू भिडियो पनि यस्तै बनाऊ। र साथीहरूले सोध्नु भएको थियो मन्थली स्यालेरी सिट कसरी बनाउने, त्यसको लागि पनि मैले टेम्प्लेट रेडी बनाइसकेको छु। टेम्प्लेट खासै केही छैन त्यसको लागि, जस्ट कुन कुनमा डिडक्ट गर्ने र कसरी एड गर्ने र नेट ट्याक्स नेट पेबल कसरी निकाल्ने त्यो मात्र हो, खासै गाह्रो छैन त्यो। र फुर्सद मिलेसम्म म छिटोभन्दा छिटो त्यो भिडियो पनि ल्याउने कोसिस गर्छु। आजलाई यति नै। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र तपाईँहरूले यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।